6। कविजी, आज मलाई यही आरणबाट उच्च स्वरमा भन्न मन छ, म हुँ त्यो ठुलेको सन्तान र जेठी तरवारको हकवाला। आज हतियार पनि छैन र हतियार निर्माताको इतिहास पनि छैन। कसले लेख्ने हो यो कथा? कसरी लेखिने हो? हतियारसँग जोडिएको वीरता पनि छैन, वीरताको इतिहास पनि छैन। को हुन् ब्रिटिस, को हुन् चिनिया, को थिए हाम्रा सही मित्र, सही दुश्मन र कुन शक्तिले बाँच्यो यो देश? जनता निरपेक्ष शक्ति कुनै शक्ति होइन। जनता हुन् शिर थाप्ने सङ्कटमा, फगत चौतारीमा हाई काट्नेहरू कसरी हुन्छन् महान? भुङ्ग्रोमा हत्केला पोलेर जलाएर आँखी भुइँ युद्ध प्रसाधन बनाउनेको इतिहासै नहुने देश हो र यो? होइन भने इतिहास खोजिन्न किन, लेखिन्न किन? लेख्ने तपाईँले हो कि मैले? जवाफ कसले दिन्छ कविजी? देउताको मन्दिरमा राखेर पूजा गरिएको हतियार हराउने देश कसरी वीरहरूको देश हुन सक्छ? जवाफ कसले दिन्छ? कहाँ छन् तान्त्रिकहरू, कहाँ छन् वैदिकहरू, कहाँ छन् वीरहरू, कहाँ छन् सुसारे भण्डारे र खतन पतनकर्ताहरू? शासन आफैमा उत्तराधिकार हो। बोल उत्तराधिकारीहरू, विजयको अर्थ शासन हत्याउनु हो कि युद्धको सुरक्षा र योद्धाको संरक्षण पनि हो? फुल नचिन्ने मौरीले के मह खोज्ला? कहाँ छ त्यो जेठी तरवार? कोसँग छ? कुन अवस्थामा छ? हतियार हराएको हेक्का नहुनेले के वीरता देखाउला? कथाको फेदमा पुगेर इतिहास लेख्न नसक्ने अध्येता कसरी विद्वान होला? कसरी होला इतिहासको ज्ञाता? किन बोल्दैनन् इतिहासकारहरू, शासकहरू? किन बोल्दैनन् ज्ञाताहरू, अध्येताहरू? किन बोल्दैनन् भुइँ मान्छेका कथामा राजनीति गर्नेहरू, दलितको व्यथा टिपेर बिस्कुन बनाउनेहरू? र किन बोल्दैनन् तिनका कथा लेखेर साहित्यकार बन्नेहरू? भन्नुहोस् कविजी, तपाईँको कवितामा देश कति छ, युद्ध कति छ, आहरण कति छ, आशा कति छ, विश्वास कति छ, जागरण कति छ? हामी कति छौँ र कति छन् हाम्रा संवेदना? ताराहरू खस्न थाले, सुनसान हुँदै गयो परिवेश, रोकिए छेलाङ्गी र मसँग न प्रश्न बाँकी रह्यो न त खास उत्तर। बल गरेर आँखा निदाउन खोजे पनि म निदाउँदो रहेनछु। बल गरेर आँखा निदाउन खोजे पनि मन निदाउँदो रहेनछ। मनले थाल्यो आजसम्मको आफ्नै लेखनको पुनर्समीक्षा।